नेपालको राजनीतिमा कम्युनिस्ट शक्तिहरूको एकता र विभाजनको खेल निरन्तर चलिरहेको छ। पछिल्लो समय पुनः एकपटक बृहत कम्युनिस्ट एकताको प्रयासले तीव्रता पाएको छ, जसमा नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी प्रमुख भूमिकामा देखिएका छन्। यो एकता प्रयासले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले घर फर्कन गरेको आह्वानलाई भने बेवास्ता गरेको छ। नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्र बीच पार्टी एकता गर्ने विषयमा प्रारम्भिक समझदारी जुटेको छ। दुई पार्टी बीचको एकता घोषणा नजिक पुगेको नेताहरूले बताएका छन्। यस एकताका लागि माओवादी केन्द्रले आफ्नो सैद्धान्तिक अडान माओवाद र निर्वाचन चिन्ह हँसिया हतौडा त्याग्न सहमति जनाएको छ, जुन एकताका लागि ठूलो लचकता मानिएको छ। त्यसैगरी एकीकृत समाजवादीले माओवादी केन्द्रले अघि सारेको संगठनात्मक ढाँचालाई स्वीकारेर जाने वचन दिएको छ। दुई पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालबीच प्रमुख नेताहरूको व्यवस्थापनबारे गहन छलफल भइरहेको छ। दलीय हैसियत अनुसार पार्टी नेतृत्वका पद र जिम्मेवारी बाँडफाँडको समझदारी पनि बनिसकेको छ। एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ाका अनुसार दुवै अध्यक्षले आफ्नो नेतृत्वको पोर्टफोलियो आफै निर्धारण गर्नेछन्, चाहे त्यो दुवैजना अध्यक्षको रूपमा होस् वा अध्यक्ष र सह अध्यक्षको रूपमा। खतिवड़ाका अनुसार एकीकृत समाजवादी र माओवादी बीच सैद्धान्तिक सहमति बनिसकेको छ। दुई दलले मार्क्सवाद लेनिनवादलाई साझा आदर्श मानेर समाजवादी पार्टी बनाउने समझदारी गरेका छन्। उनीहरूले अहिलेको एकताको जग जेएनजी विद्रोहले हालिदिएको निष्कर्ष निकालेका छन्। जेएनजी विद्रोह कुनै राजनीतिक वा सैद्धान्तिक जगमा नभएको, तर यसको मुख्य निशानामा कम्युनिस्ट पार्टी परेको उनीहरूको बुझाइ छ। खतिवड़ाले कम्युनिस्ट प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटारबाट भाग्ने अवस्था आउनुलाई जेएनजीको तारोमा कम्युनिस्ट पार्टी पर्नु र कम्युनिस्टलाई सबैभन्दा अलोकप्रिय व्यवस्था बनाउन खोज्नुको रूपमा व्याख्या गरेका छन्। यसलाई आधार मानेर नेपालमा कम्युनिस्ट पार्टीहरूले जनताको विश्वास गुमाउँदै गएको र यसको एकीकृत शक्ति निर्माण हुन नसकेको निष्कर्षसहित बृहत एकताको अभ्यास भएको उनले बताए। माओवादी केन्द्र र एकीकृत समाजवादी बीचको एकताको प्रयास मात्र नभई समाजवादी मोर्चामा आबद्ध 4 दलसहित 5 दलको एकताको प्रयास भइरहेको छ। यसमा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा र महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टी पनि सामेल हुने सम्भावना छ। यद्यपि विप्लव समूहसँग सैद्धान्तिक र सांगठनिक समझदारी भई नसकेकाले केही ढिलाइ भएको नेताहरू बताउँछन्। माओवादी केन्द्रका महासचिव देव गुरुङले बृहत्तर एकताको प्रयास भएकाले अहिले नै एकता घोषणा गर्ने अवस्था नबनिसकेको र सबै दलबीच सैद्धान्तिक समझदारी नबन्दासम्म हतारो हुने बताएका छन्। विप्लव समूहका तर्फबाट महासचिव नेत्रविक्रम चन्द आफैले वार्ता गरिरहेका छन्। एकताको यो प्रयासमा नेकपा एमालेसँग भने एकताको सम्भावना नदेखिएको नेताहरू बताउँछन्। उनीहरूको निष्कर्षमा कम्युनिस्ट एकताको बाधक नै केपी शर्मा ओली हुन्। खतिवड़ाले एमालेको नेतृत्वमा केपी शर्मा ओली रहुन्जेल कम्युनिस्ट एकताको प्रयास हुन नसक्ने स्पष्ट पारेका छन्। केही दिन प्रचण्डले समेत ओली बिनाको एमालेसँग एकता हुन नसक्ने टिप्पणी गरेका थिए। पार्टीको नाम, नीति र नेतृत्वबारे करिब सहमति जुटेको एकीकृत समाजवादीका एक नेताले जानकारी दिएका छन्। एकीकृत पार्टीको नाम नेकपा समाजवादी राख्ने तयारी भएको छ, तर यो नाम निर्वाचन आयोगमा पहिले नै दर्ता भएकाले केही चुनौती देखिएको छ। राजु कार्की अध्यक्ष रहेको नेकपा समाजवादी नामक दल दर्ता भएकोले सो दलसँग सहमति गर्ने वा वैकल्पिक नाम खोज्ने बारे छलफल भइरहेको छ। पार्टीको मूल नीति तात्कालिक कार्यक्रम नेपाली विशेषताको समाजवाद र दीर्घकालीन लक्ष्य वैज्ञानिक समाजवाद हुनेछ। एकीकृत पार्टीले मार्क्सवाद र लेनिनवादलाई मान्नेछ र शान्तिपूर्ण राजनैतिक संघर्षमा विश्वास गर्नेछ। यद्यपि जनविद्रोह हुन सक्ने कुरालाई पनि कतै न कतै ठाउँ दिनुपर्ने बहस चलिरहेको छ। एकीकृत पार्टीको नेतृत्व माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गर्नेछन्। माधव कुमार नेपालको भूमिका सहसंयोजकको रूपमा हुने वा अरू कुनै विकल्पमा जाने भन्ने बारे छलफल भइरहेको छ, तर सहसंयोजक भन्दा अन्य भूमिका खोज्नुपर्ने बहस चलेको छ। चुनाव चिन्हबारे पनि छलफल भइरहेको छ। अहिले माओवादी केन्द्रले प्रयोग गरिरहेको गोलाकारभित्र हँसिया हतौडा र एकीकृत समाजवादीले प्रयोग गर्दै आएको कलम चिन्ह दुवै नराख्ने पक्का पक्की भएको नेताहरूले बताएका छन्। दुई अक्षरको उच्चारण गर्न सजिलो हुने र छरितो चिन्ह खोजिरहेको उनीहरूको भनाइ छ। चुनाव चिन्हको नाम लामो भएकाले गोलाकारभित्र हँसिया हतौडालाई परिवर्तन गर्ने बारे छलफल भएको छ। माओवादी केन्द्रसँगको एकता प्रक्रियाले एकीकृत समाजवादीभित्र केही असन्तुष्टि पनि चुलिएको छ। असोजको अन्तिम साता बसेको स्थायी कमिटी बैठकमा 7 जना नेताहरूले माधव कुमार नेपालको राजीनामा नै माग गरेका थिए। सम्मानित नेता झलनाथ खनालले बेला न कुबेला एकताको सहनाई नबजाउन चेतावनी दिँदै पार्टीभित्रका युवाहरूले उठाएको पुनर्गठनको आवाजलाई सुन्न आग्रह गरेका थिए। यद्यपि पछिल्लो समय सम्मानित नेता खनाल बृहत वाम एकताकै पक्षमा रहे पनि पहिले पार्टी पुनर्गठन हुनुपर्ने आफ्नो भनाइमा अडेक छन्। उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपालप्रति लक्षित गर्दै पार्टी छाडेर जानेहरूलाई मूल घरमा फर्किन गरेको आह्वान पूरा नहुने देखिएको छ। उनले कटाक्ष गर्दै भनेका थिए, आज समाजवादी पार्टीका छहारी खोज्दै कसका पिँढीमा बास बसौँ भनेर झोलीतुम्बा बोकेर बस्दैछन्। आश्रय खोज्दै नजानुस्, कुनै चौतारी खोज्न नजानुस्, कसैका बलेसीबाट भित्र छिरेर ओत लाग्न नजानुस्। सरकारले प्रतिनिधि सभा निर्वाचनको मिति फागुन 21लाई तोकेको छ र निर्वाचनको कार्यतालिका पनि आइसकेको छ, जसअनुसार कार्तिक 30 गतेभित्र दर्ता भएका दलले मात्र निर्वाचनमा भाग लिन पाउनेछन्। निर्वाचन प्रयोजनका लागि पुनः दल दर्ता गर्नुपर्ने संवैधानिक प्रावधानले पनि दुई पार्टीलाई एकताको लागि हतारो लगाएको छ। एकीकृत समाजवादीले कार्तिक 12 देखि 14 गतेसम्म केन्द्रीय कमिटी बैठक आह्वान गरेको छ, जसले एकताको प्रारूपलाई अन्तिम रूप दिने अपेक्षा गरिएको छ। कार्तिक मसान्तभित्रै एकताको टुङ्गो लागिसक्ने तयारी छ।